के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै सञ्जय सिलवालको अन your पोडकास्टमा भएको कुरा अनुसार सुशान्त केसी र दोङको चाहिँ कोलाबोरेसन भविष्यमा देख्न पाउने भएका छौँ।
डङसँग कुरा पनि भएको छ अनि we just waiting for that right song, right track हुन्छ नि, जसले चाहिँ हिट गर्नु पऱ्यो नि त। ठ्याक्कै त्यो नोट हिट गरेपछि अनि बवाल सबैलाई, अलि बेसी मान्छेलाई मजा आउनु पऱ्यो नि त, थोरै मान्छेलाई भन्दा पनि। सो त्यसको लागि कुरिरहेको छु म। मैले पनि आफ्नो एन्डबाट बनाएर छु। मैले उसलाई चाहिँ भन्न चाहिँ भनिसकेँ केही गर्नुपर्छ भनेर। अनि I'm a fan of rap, hip hop music as well, so I would love to हुन्छ नि कोलाबोरेट विथ टन्नैजना आर्टिस्टहरू नेपालमा पनि।
हो।
अनि बिस्तारै it will happen, for sure it will happen. अनि हुन्छ नि, अब के भयो भन्दा अब मै स्टुडियोमा बसेर बेसी गीत बनाएँ जस्तो लाग्यो अहिले चाहिँ मैले। अनि त्यो बनाएको छ, अब यो रिलिज गर्न मन लागिसक्यो टन्नै गीत। अनि फेरि ल कोलाब गर्ने भने अब कुनै कुनै टाइममा एउटा सङ चाहिँ जस्तो निस्किन्छ जुनमा चाहिँ ल मेरो पुग्यो, अब डङ चाहियो यसमा भन्ने एउटा फिल्स आएपछि चाहिँ त्यसपछि म डङलाई पठाउँछु भनेर बसिरहेको छु। अनि hopefully
Or Divine, for instance, example के हुन्छ नि, or Divine, for instance, you never know, होइन?
yeah, anyone, like good artist.
Anybody, any.
Sushant KC x दोङको collaboration सुन्नको लागि तपाईँहरू कतिको आतुर हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। योभन्दा अगाडि ड्याडी चियर र एमजी ट्रिक्स बीच कोलाबोरेसनको विषयमा पैसाको लेनदेनमा चाहिँ बिफ चलेको थियो। यो विषयमा चाहिँ मैले दुईवटा भिडियो बनाइसकेको छु र मजाले एक्सप्लेन पनि गरिदिइसकेको छु। थोर बहुत बुझाउनु पर्दा एमजी ट्रिक्सले चाहिँ कोलाबोरेसनको लागि चाहिँ ड्याडी चियरबाट चाहिँ केही पैसा लिएका थिए। फुल पेमेन्ट पाएपछि मात्र आफ्नो भर्स चाहिँ एमजी ट्रिक्सले सार्वजनिक गर्छु भनेपछि यो विवाद चाहिँ हुन पुगेको थियो। ओटिडब्लुको अब आउने इन्कम्बो पोडकास्टमा चाहिँ हामीले गेस्टको रूपमा एमजी ट्रिक्सलाई देखिरहँदा आजको दिनमा एउटा भिडियो सार्वजनिक भएको छ, जहाँ चाहिँ एमजी ट्रिक्सले बिफ बारे चाहिँ बोलेका छन्, जुन बिफ चाहिँ भएको थियो ड्याडी चियरसँग के भएको थियो भनेर एमजी ट्रिक्सको आवाजबाट सुन्न सक्नुहुनेछ।
सो त्यो त्यस्तो केही पनि होइन। उसले जो फिचरहरू लिइरहेको हुँदो रहेछ आर्टिस्टहरूसँग, अरू अरू आर्टिस्टहरूसँग लिइरहेको थियो, मैले देखिरहेको थिएँ।
अँ। Yeah.
अनि उसले मलाई टेक्स्ट गर्यो होइन।
अँ।
म यत्तिकै त अब डाइरेक्ट आर्टिस्टसँग त्यसरी डिल गर्दिनँ, तर उसले चाहिँ गरिरहेको भएर ऊ एकदम प्रोफेसनल मान्छे हो, उसँग काम गर्दाखेरि त्यस्तो केही फरक परेन भनेर हामी एउटा बन्डिङ नै सेयर गरौँला भनेरै खास उसको र मेरो कन्भर्सेसन स्टार्ट भएको थियो कि, नत्र म त्यसरी आएको फिचरहरूमा आफै कहिले पनि डिल गर्दिनँ होइन, किनकि यस्तै यस्तै झ्याउ हुन्छ भनेर कि म डिल गरिदिन्थेँ।
उम्। अँ। उम्। अँ।
तर उसँग चाहिँ मलाई ट्रस्ट थियो नि त, किनकि ऊ गरिरहेको मान्छे प्रोफेसनल हो भनेर उसले मलाई टेक्स्ट गर्यो।
अँ। त्यही त्यही त्यही।
अनि त्यस पछाडि उसको ट्र्याकहरू रेडी रहेछ, जस्ट मेरो लागि भर्स छोडेर पठाएर रहेछ, जस उसले पठायो।
भर्स मात्र। अँ अँ।
अनि त्यस पछाडि मैले जस्ट भनेँ मेरो पेमेन्टहरू यति छ, मैले अहिले 35मा गरेर आएको छु होइन भर्सहरू ऱ्यापर्सहरूसँग चाहिँ।
अँ। अँ। अँ।
अनि त्यस पछाडि उसले पठायो, हुन्छ ब्रदर गरौँ न त भनेर पठायो। त्यही भएर ऊ पनि अलिकति प्रोफेसनलै हो जस्तो लाग्यो नि त मलाई, अब किनकि ऊ राम्रैसँग काम गरिरहेको उसको देखिरहेको थिएँ होइन।
अँ। अँ।
अनि मैले गरेँ कि दाइ उसले पठाएको, मैले 2 दिन पछाडि मेरो भोकल रेडी भयो, म आफ्नो रेकर्ड्स गएँ, मेरो भोकल्सहरू सबै रेडी भयो।
अँ।
अनि त्यस पछाडि अनि मैले उसलाई पेमेन्टको लागि कुरा गरेँ कि उसले चाहिँ फर्स्ट सुरुमा उसले मलाई 50% पठाउँछु भनेको थियो, अनि उसले मलाई 9,000 मात्रै पठायो हेर्नु है।
अँ।
अनि 9,000 मात्रै पठाइसके पछाडि अब त्यसले त मलाई त्यो के हुँदै हुँदैन नि दाइ त्यसले होइन, मेरो काम भइसकेको छ हेर्नु।
उम्।
उसले भोकल उसले उसको पार्ट पठाएको, मैले 2 दिनमा मेरो लिरिक्सहरू लेखेर मैले सब रेकर्ड सिकर्ड गरेर मेरो जिप फाइल रेडी छ, स्टुडियोमै छ अझै पनि।
अँ।
तर उसले 9,000 मात्रै पठाइसके पछाडि अनि बाँकीको मैले पेमेन्ट कुरा गर्दाखेरि चाहिँ उसले मलाई इग्नोर गर्न थाल्यो कि होइन।
अँ। ओके।
अब म उसलाई पैसा मागिरहन त भएन नि त दाइ होइन, अब भइसक्यो, अब मेरो लिरिक्सको मेरो 10K उठ्यो होइन, ल ठिकै छ, त्यो नि कम त कमै हो होइन, 10,000मा लिरिक्स त आउँदैन मेरो होइन, तर पनि ल ठिकै छ भनेर मैले छोडिदिएँ कि मैले पैसा माग्न पनि छोडिएँ होइन।
परेन। अँ। हो। उम्। अँ।
मैले नि भन्न सक्थेँ नि उसले जसरी नै यसरी यसरी मेरो पेमेन्ट रोकिदिरहेको छ यताउति भनेर, किन म त्यस्तो खालको मान्छे होइन क्या दाइ होइन।
उम्।
म चाहे भए म अर्कै तरिकाले रियाक्ट गर्न पनि सकिन्थ्यो होइन, तर मलाई अब त्यसरी रियाक्ट गर्नु नै छैन कि हुन्छ नि।
उम्। उम्।
म जे होस् म आफूमा ट्रु छु, आफूमा रियल छु होइन, मलाई मान्छेलाई एक्सप्लेन गर्न पनि मन थिएन कि, जस्ट मैले मेरो स्क्रिनसट्सहरू न्युज पेजहरूलाई पठाइदिएँ होइन। अनि त्यसरी उसले मलाई पठाएको त्यो ब्याङ्कको स्टेटमेन्टहरू पठाइदिएँ, त्यो भोकल्सहरू पनि पठाइदिएँ मैले, मेरो हाम्रो गीतको डेमो पनि पठाइदिएँ होइन।
अँ। स्टेटमेन्ट अँ। अँ। अँ।
सो त्यही नै हो खास कुरा गर्ने भन्ने नै हो भन्दाखेरि चाहिँ उसले चाहिँ मेरो 26,000 खाएर गएको है, टु बी अनेस्ट भन्नुपर्दाखेरि चाहिँ।
होइन, हुन त I think deal जति अमाउन्टमा भएको छ होइन, त्यति अमाउन्ट त त्यही त।
दाइ मेरो गीत रेडी छ क्या दाइ, मेरो गीत रेडी छ, मेरो गीत टेबलमा छ होइन, तिमी आएर उठाउ न यार होइन, पैसाले उठाउ कि होइन।
ओके। अँ। त्यही त। त्यही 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 हो, डिल त त्यसरी नै गर्ने हो।
त्यही डिल हाम्रो त्यही थियो दाइ होइन। अनि त्यस पछाडि यताउति भनेर पोस्टहरू आइरहेको रहेछ, अनि मलाई नि अरू अरू मान्छेले पठायो कि, म त्यस्तरी हेर्दा पनि हेर्दिनँ होइन, अरू अरू मान्छेले पठायो, अनि त्यस पछाडि ल ठिकै छ नि त भन्ने टाइपले।
अँ। अँ।
अनि मैले जस्ट आफ्नो टाइप कुराहरू एकदम प्रोफेसनल तरिकाले क्लियर गरिदिएँ। मलाई त्यो फेसबुकमा आएर हल्ला गर्नु पनि थिएन, लाइभ साइभ आउनु पनि थिएन होइन। म जस्ट आफ्नो काम गरिरहेको छु, त्यही हो। त्यो पैसा सैसा खाएर भयो भने 10,000ले म कति दिन सर्भाइभ गर्छु र यार।
त्यही भने।
पैसा कमाइरहेको हो कि, ऱ्याप गर्नुभन्दा अगाडि पनि पैसा कमाइरहेको हो, मान्छेहरूलाई थाहा छ कि काम गरिरहेको हो भनेर होइन।
त्यही। अँ अँ
त्यस्तो त्यस्तो गर्नै पर्दैन दाइ। पैसा खाइदिएकै भए म सिधै भनिदिन्थेँ कि कसम आउँदै छैन तिम्रो पैसा भनेर म सिधै भनिदिन्थेँ होला कि दाइ होइन।
अँ अँ
मलाई गीत दिन मनै नभए तर म रेडी छु कि मेरो भोकल पठाउनलाई होइन।
अँ अँ त्यही त।
उताबाट पेमेन्ट आइरहेको छैन, तर अब चाहिँ आउँदैन, पैसै पठाएँ त्यसको पठाएँ नि होइन, त्यो क्यान्सल भइसक्यो अब।
अँ अँ
सो त्यही हो। बाँकी अब अरू अरू डिलहरू चाहिँ अब एकदम प्रोफेसनली ह्यान्डल गर्छु दाइ म।
I think त्यही अब उता तिमी आफ्नै रेकर्ड्समै छौ नि हो, रेकर्ड लेभलबाट दिने हो क्या यो कुराहरू चाहिँ, आर्टिस्टले ह्यान्डल गर्ने होइन।
रेकर्ड लेभललाई म ह्यान्डल गर्नु लाउँछु। अँ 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 मैले चाहिँ उसलाई खास ऊ प्रोफेसनल भयो छ होला भन्ने सोचेँ कि होइन। अरू अरूसँग पनि काम गरिरहेको, उसलाई नि डाइरेक्ट मैसँग केही कुराहरू होला होइन, यस्तो टाइपको गर्ने भन्ने टाइपको कुराहरू होला भनेर चाहिँ मैले खास उसँग कुरा गरेँ हो कि त्यति बेलामा होइन।
अँ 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 अँ
ठिकै छ, केही भएन दाइ, त्यो खासै ठुलो इस्यु होइन, फरक परेन।
अँ त्यही त। अनि ऊ के भन्छ, आफ्नै रेकर्ड्सबाट चाहिँ यो कुरामा केही निस्केको छ कि छैन?
आफ्नै रेकर्ड्सले मलाई पहिल्यै भनेको थियो कि के अरे, जबसम्म फुल पेमेन्ट आउँदैन तबसम्म नपठाऊ होइन, किनकि तिमीले गर्नुपर्ने काम तिम्रो भइसकेको छ, अब जस उसले गर्नुपर्ने काम मात्रै पठाउनु बाँकी हो भनेर मलाई भनिसकेको थियो।
त्यही त। अँ
त्यो मैले पठाउनु त चान्सै थिएन नि दाइ, मैले फुल पेमेन्ट नभएसम्म।
अनि एट the and यस्तै हो रहेछ कि कन्ट्र्याक्टै बनाएर गर्नुपर्ने रहेछ क्या।
अब त्यही गर्ने दाइ। खास हाम्रो एभ्री काममा त्यही नै हुन्छ कि कम्पनीले कन्ट्र्याक्ट पठाउँछ होइन, तर यो टाइममा चाहिँ नि आर्टिस्ट आफैले अप्रोच गरायो भएर चाहिँ त्यसमाथि अब त्यो स्क्याम गर्छ टाइपको लागेको पनि थिएन कि मलाई।
अँ अँ बुझेँ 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 बुझेँ। अँ अलरेडी नै उसको क्याटलग थियो, अलरेडी थियो।
उसको अलरेडी क्याटलग थियो, कामहरू आइरहेको थियो होइन, अरूहरूसँग पनि गरिरहेको थियो, अनि त्यही भएर चाहिँ मैले खास गरिदिएँ हो।
अँ या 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 बुझेँ बुझेँ।
तर ठिकै छ, केही भएन।
अब बुलेट फ्लो सम्बन्धी अपडेट दिन चाहन्छु। बुलेट फ्लोको तर्फबाट योद्धाको डिस चाहिँ हेरेको जस्तो चाहिँ आवाज भएको छ। विजय साईको फोटो सार्वजनिक गरेका थिए थम्बनेलमा योद्धाले भने त्यही पिक्चर चाहिँ सार्वजनिक गरेका थिए। के यो चाहिँ डिस रिप्लाई आउने सङ्केत हो त? तपाईँलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट, स्ट्रिट हिपहपका सञ्चालक ह्यासट्याग अन्तरेले चाहिँ एउटा पोस्ट गरेका छन्, जहाँ चाहिँ यसपालि स्ट्रिट हिपहपले सार्वजनिक गर्ने सबै ब्याटलहरूको भ्यू चाहिँ टोटल्ली 1 मिलियन पुग्छ भने नेपाली हिपहपले नदेखेको बिगेस्ट इभेन्ट चाहिँ हुँदैछ, त्यो पनि ब्याटल सम्बन्धी भनेर चाहिँ च्यालेन्ज गरेका छन्। यो च्यालेन्ज चाहिँ हामीले स्वीकार्नु पर्ने हुन्छ। नेपाली हिपहप ब्याटल ऱ्यापलाई सपोर्ट गर्नुहुन्छ भने स्ट्रिट हिपहपको ब्याटलहरू तपाईँले हेर्नुपर्ने हुन्छ। आजको लागि अपडेटहरू यति नै थिए, यात्राको क्रममा थिए, त्यस कारणले गर्दा धेरै अपडेटहरू लिन सकिनँ। क्षमा प्रार्थी छु भन्दै भोलिको बसाइमा फेरि उपस्थित हुनेछु। तबसम्मको लागि भाइलाई बिदा दिनुहोस्। नमस्ते, जय हिपहप।